नमस्ते नमस्ते सबैजनालाई नमस्ते भाइ, बुहारीलाई नमस्ते, दिदीलाई नमस्ते, भाइहरू सबैजनालाई नमस्ते है।
ओहो दिदी नमस्ते। के आयो त दिदी?
यो कसैले आयो नि घिउ आयो, सबैले भाले ल्याउनुहुन्छ घिउ, के अरे ज्वानो ल्याउनुहुन्छ, के के ल्याउनुहुन्छ, तर मैले मेरै हातबाट बनाएको घिउ लिएर आएको छु।
ओहो
आज मेरो भदालाई आफै बनाएको,
ओहो, तपाईँले आफै बनाउनु भएको? कति माया गर्नुहुन्छ कि मलाई।
मेरो भाइलाई आफै बनाएको घिउ मेरो भदालाई खुवाउनु भनेर लिएर आएको
आहा
कहाँबाट आउनुभयो?
छु।
आहा,
म मेरो घर त उदयपुर हो, अहिले हाल यहीँ काठमाडौँ जोरपाटी बस्छु।
ए
मेरो चिया पसल छ, चिया पसलमा तर निकालेर आफैले बनाएको घिउ,
नमस्ते नमस्ते।
ए ल,
आफ्नै हातले बनाएको घिउ, एकदम शुद्ध अर्ग्यानिक।
भनेपछि सुत्केरीको बखत चाहिँ घिउ अत्यन्त आवश्यक।
कस्तो मिठो बास्ना।
हजुर एकदम आवश्यक सुत्केरीलाई घिउ।
भनेपछि अहिलेसम्म यो कुरा कसैले थाहा पाउनु भएको रहेछ?
घिउ खाएपछि लाग्छ जिउ भन्ने त थाहा थियो मैले।
भाले धेरैले ल्याउनु भयो, हरेक चिज ल्याउनु भयो, तर मैले यसो सोचेँ सुत्केरीलाई चाहिने भनेको त घिउ हो, घिउ आवश्यक हुन्छ। त्यो नभए त केही पनि बन्दैन, मासु पनि बन्दैन, भात पनि बन्दैन यो सुत्केरीलाई। त्यही भएर मैले घिउ लिएर आएको।
ल, कसरी खुवाउने त्यो विधि पनि सिकाइदिनुहोस्, फेरि थाहा नहोला हामीलाई।
थाहा छ होला, उहाँ दिदीलाई थाहा होला। यो मेरो भाइलाई मनपर्छ भनेर मैले सेल आफ्नै हातले बनाएर ल्याएको छु है।
ए यतिका कसैले आयो कहाँ?
ओहो ल, अस्ति नै म दिदीको कोठामा जाने बेला सेल मनपर्छ दिदी भनेको थिएँ, दिदीले बनाएर आहा, ल आज सेल पनि खानु।
त्यही भएर ल यो मैले मेरै हातले बनाएर ल्याइदिएको मेरो भाइलाई सेल।
ओहो कति ठुलो सेल हो, सेल पनि खान पाइनु भयो। ल खायो न।
ल खुसी लाग्यो।
उदयपुरको सेल भनेपछि
हजुर
हाम्रो उदयपुरको दिदी पनि आउनुभयो, मलाई पाउ दिएर घिउ ल्याइदिएर आउनु भएको छ।
भोज।
सबैले भाले ल्याएको थिएँ भनेर।
सबैले भाले ल्याउनु भएको थियो, घिउ कसैले ल्याउनु भएको देखिनँ मैले। चाहिने भनेको आवश्यक भनेको त घिउ हो नि त। अनि त्यही भएर मैले चाहिँ यसो विचार गरेँ, म आफैले बनाएको छु, राम्रो पनि हुन्छ अनि भनेर लिएर आएको।
हो
फेरि चाहियो भने पनि म ल्याउन सक्छु, उपस्थित गराउन सक्छु। सुत्केरीलाई त राम्रो घिउ खुवाउनुपर्छ,
ल,
पर्छ पर्छ।
त्यही भएर
भनेपछि भोजराज थापाको छोरो जन्मिएकोमा सारा देश जगत नेपाली खुसी छ है।
सारा देश सबै एकदम खुसियाली, धेरै राम्रो काम गर्नुभएको छ हाम्रो भाइले होइन।
त्यो छोरो पाएर
सारा हजुर होइन होइन, छोरो पालन गर्नुभएको, छोरो पाउनु भनेको ठुलो कुरा हो नि होइन। तर धेरै राम्रो काम गर्नुभएको छ नि त। जस्तै बबिता जोशीलाई गर्नुभयो, उहाँ मेरो साथी हुनुहुन्छ होइन, उहाँको लागि गरिदिनु भएको छ, त्यो नै एकदम ठुलो काम हो। र सारा संसारले उहाँलाई एकदम मन पराउनुहुन्छ कि। उहाँको कुरा गर्ने मान्छे मेरै पसलमा आएर पनि कतिजनाले भन्नुहुन्छ, हो भोजराजसँग त तपाईँको भाइ रहेछ, तपाईँको दिदी रहेछ होइन, तपाईँहरू दुईजना जानुभएको देखेँ यताउति भनेर धेरैले कुरा गर्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ म घरमै भए नि भेट्न आएँ मेरो भाइलाई।
ए ल, एकदम धन्यवाद यहाँलाई।
दिदीको साथीको श्रीमान कृष्ण जो बिरामी हुनुहुन्थ्यो होइन, हामीले सहयोग गरेर उपचार पनि गऱ्यौँ।
हजुर हजुर
त्यसपछि हाम्रो एउटा दिदी भाइको नाता
भाइको नाता सम्बन्ध पनि राम्रो बलियो रह्यो।
ए ए त्यो अस्ति आएको मृत्युको मुखमा पुगेको हो,
हजुर हो, उहाँकोमा
हो,
बाँच्ने आशा थिएन अरे उहाँलाई।
थिएन नि, म हो उहाँसँग साथसाथमा हिँड्ने, सबै कुरा गर्ने,
उहाँको श्रीमती
ए तपाईँ हो?
हरेक कुरामा अगाडि बढ्ने, जे कुरा गर्दा पनि साथ सल्लाह दिने नै म थिएँ नि त सुरुमा त।
एकदम हो।
पछि त भाइ जोडिनु भयो, भाइ जोडिनु बित्तिकै त उहाँले त नयाँ जीवन पाउनुभयो, पाउन चाहिँ। तर हामीले गर्न सकेको त गरेको हो। इन्द्रेणी कार्यक्रम गइयो, स्वास्थ्य मन्त्रालय गइयो, हरेक ठाउँमा गएर हरेकजनालाई गुहारेर गर्न त गरियो होइन। तर पनि भाइहरू मार्फत चाहिँ धेरै ठुलो सहयोग भएर अहिले उहाँले जीवन बाँच्न सफल हुनुभयो।
त्यही त।
आज त्यो दिन देख्नु पाइयो उहाँको।
अब तपाईँले त मुख त हेरिसक्नु भएको छ नि दिदी।
तर हजुर
दिदीले त मुख हेर्नु भएको छ।
हेरेको
बस्नु न यहाँ।
यस्ता थुप्रै नेपालीहरू जो मृत्युको मुखमा पुगेका
मैले अस्ति आएर हस्पिटलमा
के छ
बिरामीहरूलाई
नि हेरेको, हेर्न चाहिँ होइन,
अम्बिका पखरको त
ल हेर्नु त।
हस्पिटलमा नि भेटेँ, फेरि हेर्छु नि। मेरो भदालाई त म सधैँ हेर्ने हो नि। हस्पिटलमा नि हेरे हो, तर आज पनि हेर्छु।
होइन दिदी, पैसा दिनु पर्दैन। अब कहाँ घरिघरि घरिघरि पैसा दिएर हुन्छ भने क्या?
होइन होइन, त्यस्तो हुँदैन, मेरो दिएको छु दिन त।
पहिला दिइसक्नु भएको छ तपाईँले।
ल मेरो भदा हो नि, ठुलो ठुलो हुन्छ, ज्ञानी हुन्छ होइन। ल
के छ त आशीर्वाद?
आशीर्वाद त त्यही, अब बाबाले जस्तो काम गर्नुभएको छ त्योभन्दा राम्रो गर्दै जानु होइन। समाजको लागि अब दिन दुखीहरूको लागि सहयोग गर्ने हुनु, उहाँ जस्तै सबैको मनमा बस्नु सफल हुनु, भाइ जसरी बस्नु भएको छ।
अब आज त नाम जुराउने बेला भइरहेछ, के सोच्नु भयो?
नाम ए आज कति
होइन भोलि यो नाम जुराउने, तर हामीले आजदेखि नै तयारी गरिरहेको छौँ के नाम राख्दै के
हो
केही सर्च गर्नु भएको छ कि छैन?
नाम राख्ने सोचिरहेछौँ। अब केही नै भेट।
नानीको नाम
अमृता हो, म भोजराज, नाम पनि अब खासै नाम त छैन मेरो।
अमृता र भोज।
त्यो भएर अलिक छोटो छोटो टक्कको नाम राख्नुपर्छ भन्ने छ।
अब जुराउनै पर्ने भयो, जुराउन त है।
राज त आउनै पर्यो फेरि नि।
रोबाट आउँदो रहेछ।
हजुर रोजन,
अब रोजन राख्ने कि रोहित राख्ने कि
रोशन राख्ने,
रोशन नराख्ने, रोशन नराख्ने कि रोजन राम्रो हुन्छ कि रिजन राम्रो हुन्छ?
रोशन राख्ने कि
रिजन भनेको नि कारण के, रिजन भनेको नि एउटा राम्रो हो नि, त्यो पनि रिजन राम्रो हुन्छ।
रिजन
ल काम
कारण खोजीमा हिँडिराख्ने।
खोजीमा हिँड्दा हिँड्दै बुढो हुने कारण
खोजीमा हिँडिराख्ने, त्यो त हाम्रो जिन्दगी नै यही त हो नि, काम खोजीमा हिँडिराख्ने हो, कहाँ गएर अन्तिम हुन्छ, कहाँ गएर समाप्त हुन्छ जिन्दगी थाहै छैन होइन।
छोरो तिम्रो नाम के राखिदिउँ?
थाहै छैन।
ल मैले भनेको मान्नुहुन्छ भने रोजन
सेल आएको छ, अब तिमीले सेल खाने हो अझै। तिमीले खानुहुन्छ
ल,
हुन्छ, अलिकति खाऊ न, थोरै खाना चाहिँ हुन्छ,
मेरो चिल्लो त खानु होला, तर
भोजराज थापाको छोरो जन्मिएको यो खुसियालीमा विभिन्न जिल्लाबाट भालेहरू आए, थुप्रै भालेहरू आए, अझै आउने क्रम जारी छ।
जारी छ।
हिजो ज्वानो आयो जाजरकोटबाट, आज
ए जान नि आयो, मैले हेर्न भ्याइन छु।
तोरीको तेलहरू आइरहेछ। आज उदयपुरबाट म्याडमले चाहिँ सेलरोटी कस्तो छ सर?
बस्ने त यहीँ हो, उदयपुर।
एकदम। दिदी बस्ने चाहिँ उदयपुर हो,
ए
घर चाहिँ
के अरे घर चाहिँ दिदीको घर चाहिँ उदयपुर हो।
उदयपुर,
अब यो सेल चाहिँ काठमाडौँकै हो, दिदीले काठमाडौँमा सेल पकाउनुहुन्छ जोरपाटीमा।
जोरपाटी, काठमाडौँ जोरपाटीबाट।
ए सेलको व्यवसायको पनि थोरै जोड दिनुहोस् न
हजुर, व्यवसायको बारेमा
जोरपाटीमा व्यवसायसँगको खै चाखौँ त हामी पनि।
ल
ल हुन्छ, धन्यवाद सर।
धेरै भयो।
उदयपुरको सेल भनेपछि
खुसी लाग्यो। हजुर,
हाम्रो उदयपुरको दिदी पनि आउनुभयो, मलाई पावर दिएर घिउ ल्याइदिएर आउनुभएको छ।
भोजराज
सबैले भाले ल्याएको भाले
सबैले भाले ल्याउनु भएको थियो, घिउ कसैले ल्याउनु भएको देखिनँ मैले। चाहिने भनेको आवश्यक भनेको त घिउ हो नि त, अनि त्यही भएर मैले चाहिँ यसो विचार गरेँ, म आफैले बनाएको छु, राम्रो पनि हुन्छ अनि भनेर लिएर आएको।
हो।
फेरि चाहियो भने पनि म ल्याउन सक्छु, उपस्थित गराउन सक्छु। सुत्केरीलाई त राम्रो घिउ खुवाउनुपर्छ, त्यही भएर
पर्छ पर्छ।
भनेपछि भोजराज थापाको छोरो जन्मिएकोमा सारा देश जगत नेपाली खुसी छ है।
सारा देश सबै एकदम खुसियाली, धेरै राम्रो काम गर्नुभएको छ हाम्रो भाइले होइन।
त्यो छोरो पाएन।
सारा हजुर, होइन होइन, छोरो पालन गर्नुभएको, छोरो पाउनु भनेको पनि ठुलो कुरा हो नि होइन। तर धेरै राम्रो काम गर्नुभएको छ नि त। जस्तै बबिता जोशीलाई गर्नुभयो, उहाँ मेरो साथी हुनुहुन्छ होइन, उहाँको लागि गरिदिनु भएको छ, त्यो नै एकदम ठुलो काम हो। र सारा संसारले उहाँलाई एकदम मन पराउनुहुन्छ कि। उहाँको कुरा गर्ने मान्छे मेरै पसलमा आएर पनि कतिजनाले भन्नुहुन्छ, हो भोजराजसँग त तपाईँको भाइ रहेछ, तपाईँको दिदी रहेछ होइन, तपाईँहरू दुईजना जानुभएको देखेँ यताउति भनेर धेरैले कुरा गर्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ म घरमै भए नि भेट्न आएँ मेरो भाइलाई।
ए ल, एकदम धन्यवाद यहाँलाई।
दिदीको साथीको श्रीमान कृष्ण जो बिरामी हुनुहुन्थ्यो होइन, हामीले सहयोग गरेर उपचार पनि गऱ्यौँ।
हजुर हजुर,
त्यसपछि हाम्रो एउटा दिदी भाइको नाता सम्बन्ध छ
भाइको नाता सम्बन्ध पनि
ए
होइन,
राम्रो बलियो रह्यो।
ए त्यो अस्ति आएको मृत्युको मुखमा पुगेको हो,
हजुर हो, उहाँकोमा
हो
बाँच्ने आशा थिएन अरे उहाँलाई।
थिएन नि, म हो उहाँसँग साथ साथमा हिँड्ने, सबै कुरा गर्ने,
उहाँको श्रीमती
ए तपाईँ हो?
हरेक कुरामा अगाडि बढ्ने, जे कुरा गर्दा पनि साथ सल्लाह दिने नै म थिएँ नि त सुरुमा त।
एकदम हो।
पछि त भाइ जोडिनु भयो, भाइ जोडिनु बित्तिकै त उहाँले त नयाँ जीवन पाउनु भयो, पाउन चाहिँ। तर हामीले गर्न सकेको त गरेको हो, इन्द्रेणी कार्यक्रम गइयो, स्वास्थ्य मन्त्रालय गइयो, हरेक ठाउँमा गएर हरेकजनालाई गुहारेर गर्न त गरियो होइन। तर पनि भाइहरू मार्फत चाहिँ धेरै ठुलो सहयोग भएर अहिले उहाँले जीवन बाँच्न सफल हुनुभयो।
त्यही त।
आज त्यो दिन देख्नु पाइयो उहाँको। तर हजुर
तपाईँले त मुख त हेरिसक्नु भएको छ नि दिदी। दिदीले त मुख हेर्नु भएको छ।
हेरेको
बस्नु न यहाँ।
यस्ता थुप्रै नेपालीहरू जो मृत्युको मुखमा पुगेका बिरामीहरूलाई
मैले अस्ति आएर हस्पिटलमा नि हेरेको, हेर्न चाहिँ होइन,
अलिकति पछाडि गर्नु।
ल हेर्नु त।
हस्पिटलमा नि भेटेँ, फेरि हेर्छु नि, मेरो भदालाई त म सधैँ हेर्ने हो नि। हस्पिटलमा नि हेरे हो, तर आज पनि हेर्छु।
होइन दिदी, पैसा दिनु पर्दैन अब, कहाँ घरिघरि घरिघरि पैसा दिएर हुन्छ भने क्या।
होइन होइन, त्यस्तो हुँदैन, मेरो दिएको छु दिन त।
पहिला दिइसक्नु भएको छ तपाईँले।
ल मेरो भदा हो नि, ठुलो ठुलो हुन्छ, ज्ञानी हुन्छ होइन। ल
के छ त आशीर्वाद?
आशीर्वाद त त्यही, अब बाबाले जस्तो काम गर्नुभएको छ त्योभन्दा राम्रो गर्दै जानु होइन। समाजको लागि अब दिन दुखीहरूको लागि सहयोग गर्ने हुनु, उहाँ जस्तै सबैको मनमा बस्नु सफल हुनु, भाइ जसरी बस्नु भएको छ।
अब आज त नाम जुराउने बेला भइरहेछ, के सोच्नु भयो?
नाम ए आज कति दिन भयो?
होइन भोलि यो नाम जुराउने, तर हामीले आजदेखि नै तयारी गरिरहेको छौँ के नाम राख्दै के
हो
केही सर्च गर्नु भएको छ कि छैन?
नाम राख्ने सोचिरहेछौँ। अब केही नै भेट।
नानीको नाम
अमृता हो, म भोजराज, नाम पनि अब खासै राम्रो त छैन मेरो।
अमृता र भोज।
अब त्यो भएर अलिक छोटो छोटो टक्कको नाम राख्नुपर्छ भन्ने छ।
अब जुराउनै पर्ने भयो, जुराउन त है।
राज त आउनै पर्यो फेरि नि।
रोबाट आउँदो रहेछ।
हजुर, रोजन,
अब रोजन राख्ने कि रोहित राख्ने कि
रोशन राख्ने,
रोशन नराख्ने, रोशन नराख्ने कि रोजन राम्रो हुन्छ कि रिजन राम्रो हुन्छ?
रोशन राख्ने कि
रिजन भनेको नि कारण के, रिजन भनेको नि एउटा राम्रो हो नि, त्यो पनि रिजन राम्रो हुन्छ।
रिजन।
ल काम
कारण खोजीमा हिँडिराख्ने
खोजीमा हिँड्दा हिँड्दै बुढो हुने कारण
खोजीमा हिँडिराख्ने, त्यो त हाम्रो जिन्दगी नै यही त हो नि, काम खोजीमा हिँडिराख्ने हो, कहाँ गएर अन्तिम हुन्छ, कहाँ गएर समाप्त हुन्छ जिन्दगी
छोरो
थाहै छैन।
थाहै छैन होइन।
तिम्रो नाम के राखिदिउँ?
ल मैले भनेको मान्नुहुन्छ भने रोजन
सेल आएको छ, अब तिमीले सेल खाने हो अझै। तिमीले खानुहुन्छ
ल,
हुन्छ, अलिकति खाऊ न, थोरै खाना चाहिँ हुन्छ।
मेरो चिल्लो त खानु होला, तर
भोजराज थापाको छोरो जन्मिएको यो खुसियालीमा विभिन्न जिल्लाबाट भालेहरू आए, थुप्रै भालेहरू आए, अझै आउने क्रम जारी छ।
जारी छ।
हिजो ज्वानो आयो जाजरकोटबाट, आज
ए जान नि आयो,
तोरीको तेलहरू आइरहेछ।
मैले हेर्न भ्याइन छु।
आज उदयपुरबाट म्याडमले चाहिँ सेलरोटी। कस्तो छ सर?
बस्ने त यहीँ हो, उदयपुर।
एकदम। दिदी बस्ने चाहिँ उदयपुर हो, के अरे घर चाहिँ दिदीको घर चाहिँ उदयपुर हो।
घर चाहिँ
अब यो सेल चाहिँ काठमाडौँकै हो, दिदीले काठमाडौँमा सेल पकाउनुहुन्छ जोरपाटीमा।
जोरपाटी, काठमाडौँ जोरपाटीबाट।
ए सेलको व्यवसायको पनि थोरै जोड दिनुहोस् न
हजुर, व्यवसायको बारेमा।
जोरपाटीमा व्यवसायसँगको खै चाखौँ न त हामी पनि।
ल।
खाएको भर्खरै।
ल हुन्छ, धन्यवाद सबै।
धेरै भयो।